दुगमा रिलिज हुने नायिका झरना थापाको निर्देशनमा रहेको ए मेरो हजुर 2 मा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बानिया, सलोन बस्नेत, अम्बर सुवेदी, अनुभव रेग्मी, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायतका कलाकारहरूले दमदार अभिनय गरेका छन् र यो चलचित्र ए मेरो हजुर 2 ए मेरो हजुरको सिक्वेल चलचित्र हो। प्रेम कथामा बनेको यस चलचित्रलाई एसके थापा प्रोडक्सनको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेका हुन्। 2059 सालमा सोही ब्यानरबाट ए मेरो हजुर नामकै फिल्म बनेको थियो। स्वर्गीय शिव रेग्मीको निर्देशन रहेको ए मेरो हजुरमा झरना र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठले मुख्य भूमिकामा अभिनय गरेका थिए। निर्माणको 10 वर्षपछि नाम दोहोर्याउन पाउने प्रावधान अनुसार एसके फिल्म्सले पुनः सोही नामको चलचित्र बनाउन आँट गरेको थियो र टिम सफल पनि भएको छ। यसअघि यो फिल्मलाई ए मेरो हजुरको सिक्वेलको रूपमा मात्रै चर्चा गरिए पनि अन्तत सोही नाम मात्र लिएर निर्माण टिम फ्लोरमा गएको थियो। अभिनेत्रीको रूपमा करिब 20 वर्ष बिताएकी झरनाले निर्देशकका लागि पर्याप्त आत्मविश्वास भएकाले निर्देशन गर्न लागेको विभिन्न माध्यमहरूमा बताउँदै आइरहेकी छिन्। उनले फिल्म दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठको लागि ट्रिब्युट रहेको र फिल्मको कथा अघिल्लो फिल्मसँग जोडिएको समेत खुलासा गर्दै आएकी छिन्, बताउँदै आएकी छिन्। लगभग 3 वर्ष अगाडि हङकङमा सम्पन्न नेफ्टा अवार्डमा यस फिल्मको घोषणा गरिएको थियो। फिल्ममा त्यति बेला अनमोल हुने चर्चा चलेको भए पनि त्यसले मूर्त रूप लिन भने सकेन। सलिन मानले यसै फिल्मबाट नायकको रूपमा डेब्यू गर्दैछन् नेपाली चलचित्र इन्डस्ट्रीमा। उनले साम्राज्ञीसँग काम गर्न धेरै सहज भएको र आफूलाई साम्राज्ञीले सिकाउने गरेको पनि बेला बखत भन्दै आइरहेका छन्। अझ रमाइलो कुरा त के छ भने नायक सलिन मान साम्राज्ञीको सबैभन्दा ठुलो फ्यान हुन् रे। जे होस् जसो होस्, चलचित्र ए मेरो हजुर 2 सफल बनोस्, हाम्रो शुभकामना।